र मेरो माथा गरम भएको छ बुढालाई देखेर। जोगी त हुनुहुन्छ नि।
बक्रो गर्न लागेको।
छमक छम आयो है, आयो आयो।
यस्तो गुरगुर आस्तो फाल्ने हो।
जादु मन्तर लुतो रोग दुख।
चिलाउने जाओस्,
ल।
तेरो मम्मी।
तू है तो दिल धड़कता।
Hey everyone, welcome back to Pun Vlogs guys. जेदो झोले लाफा, it's me Anjani Pun Magar. I hope तपाईँहरू सबैजना सन्चै बिन्दास एन्ड झक्कास हुनुहुन्छ होला, किनभने आज म छैन नि त, त्यो तपाईँहरू चाहिँ हुनुहुन्छ होला कि आजदेखि चाहिँ सावन स्टार्ट भइसक्यो। अनि मैले हाई भन्दा कतिजनाले केयर गर्नुभयो। मेरो हात चाहिँ still no mehndi, no nail polish, no हरियो चुरा गाइस। म चाहिँ आज यत्तिकै बसिराखेको छु। अनि त्यो बस्नुको मेन रिजन चाहिँ मेरै बुढा हो। मेरो बुढाले गर्दा है साथीहरू, मलाई चाहिँ यस्तो रिस उठेर मेरो माथा गरम भएको छ बुढालाई देखेर। सधैँ के सधैँ अरू बेला चाहिँ साउनको महिनामा मेरो बुढाले हरियो चुरा र अनि त्यो निल पलिसहरू चाहिँ पठाइदिन्थ्यो कि गिफ्टमा। साथीलाई भनी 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 सधैँ चाहिँ आउँथ्यो। अनि बिहे भएको यत्रो 5 वर्ष भयो, बर्थडे गिफ्ट, एनिभर्सरी गिफ्ट अनि साउनको गिफ्ट, यो तिनवटा चाहिँ कहिल्यै छुट्थिनँ। तर यो वर्ष आज 1 गते भइसक्यो, बुढाले चाहिँ बुढाको तर्फबाट केही पनि गिफ्ट आएको छैन। मलाई चाहिँ यति रिस उठिराखेको छ, कुरै छोडिदिनु। अनि हुन त बुढाबुढीको अलिकति टाकन टोकन भइराखेको थियो कि, अनि त्यस पछाडि मैले बुढाले इन्डाइरेक्टली अलिकति हेरुन् भनेर चाहिँ वाट्सएपमा मेरो त्यो मेहेन्दीहरू त्यो हुन्छ नि गर्लफ्रेन्डलाई दिनेवाला चाहिँ फोटो डाउनलोड गरेर राखेको थिएँ स्टोरीमा। अनि आफूले चाहिँ अझ ओत्तेरिकी कसले दियो रे के यस्तो रिस उठ्यो पारा छन् कि। अनि मैले बोयफ्रेन्डले भनेको त आफूले के भन्छ, ए ओके गुड भन्दै थियो। मैले पनि ओके भन्दै आफूले नि ओके भन्यो फेरि। अनि मैले मेसेज सिन गरेर रिप्लाई दिएको छैन। अनि अहिले पनि वेटिङमा छु, मेबी साँझसम्म आउँछ कि भनेर। यदि गिफ्ट आयो भने ठिक छ, अनि आएन भने चाहिँ मैले साँच्ची आफूसँग पिङ्की प्रमिस गरिसकेको छु, एक हप्तालाई मैले बुढालाई ब्लक हान्नेवाला छु। मैले बुढालाई अब ब्लक हानिदिन्छु साथीहरू, किनभने हुन्छ नि छोरी मान्छेको यार, ठुलो ठुलो कुराहरूमा डिमान्ड गरेको होइन, ठुलो ठुलो आश गरेको होइन, सुनको चुरा पनि मागेन, जब साउनको 25-30 रुपियाँको चुरा नदिन सके त अति नै हो कि। त्यही भएर वेटिङमा छु साथीहरू। अनि मलाई चाहिँ कान्छी भाउजूले बिहानै ल्याइदिनु भएको रहेछ, चुरा त ल्याइदिनँ, तर पनि मैले लगाएको छुइनँ स्टिल, किनभने त्यही हो नि त, फर्स्ट प्रायोरिटी त बुढाले दिनु पऱ्यो। अनि बुढाको हात बुढाले पठाइदिएको लगाउँछु, त्यस पछाडि बल्ल म घरको लगाउने हो। तर आयो भने आयो, आएन भने त त्यही हो, अघि भनिसकेको छु नि, ब्लक हानिदिने हो। त्यही हो साथीहरू, तपाईँहरूको चाहिँ साउन राम्रै गइराख्यो होला, राम्रोसँग सेलिब्रेसन गरिराखिराख्नु होला। म चाहिँ भर्खर उठेर फ्रेस फ्रेस भइसकेको छु अनि वेटिङमा छु, कति बेला साथीको फोन आउला अनि त्यसपछि चुरा मेहेन्दी लिन जाम्ला भनेर। तर फोनहरू केही पनि आएको छैन, कोहीले पनि फोन गरेको छैनन्, अननोन नम्बरदेखि चाहे नाउन नम्बरदेखि। त्यही हो, मेरो चाहिँ बिहान बिहान मुड हल्का खराब खराब, डिस्टर्ब डिस्टर्ब, अलिकति झ्याउ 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 लागे जस्तो भइरहेछ। त्यही पनि स्टिल वेट गरौँ, मेबी आइहाल्छ कि, अब हेरौँ साथीहरू। अनि कनेक्ट भइराख्नु होला, स्टे ट्युन गाइस। अब मलाई गिफ्ट आउँछ कि नै, त्यही हो, होप आउँछ। जस बुढाले माया त गर्छ कि पठाउँछ, पठाउनु त, तर पनि अहिलेसम्म नआएको चाहिँ अलिअलि मन ढुकढुक पनि भइरहेछ। सो स्टे ट्युन गाइस, तपाईँहरूको दिन एकदमै दामी जाओस्। अनि आज चाहिँ हाम्रो दिन के कस्तो भइरहेछ म तपाईँहरूले देखाउने नै छु। Bye bye. यहाँ चाहिँ रोटी पेल्ने कार्यक्रम सुरु भइसकेको छ। यो पुरी रोटी, यो चाहिँ भाउजूहरूले माइत लिएर जानुहुन्छ कोसेली, त्यही भएर यो मैले पेलेको। अनि यहाँ मेरो कान्छा दाइले पेलेको हेर्नु सक्नुहुन्छ, उब्बड खाब्बड पुरा नक्सा बनाएर पेल्दै हुनुहुन्छ।
ए यहाँ नदेखा।
यस्तो हेर्छ मान्छेले किन देखाने, खोजी खोजी देखाने। यी हुनुहुन्छ आफ्नो कान्छा दाइ।
नदेखा के
जोगी त हुनुहुन्छ नि।
बक्रो गर्न लागेको
अब त्यो कपालहरू होइन, भाउजूसँग लभ पार्दाखेरि भाउजूलाई पटाउँदा स्ट्रेट हानेर कस्तो राम्रो बनाउनु भएको थियो।
नदेखा
अब हेर्नुहोस् रियल औकाते कपाल यही हो।
नदेखा के।
अनि यो चाहिँ मैले पेलाएको। अनि मम्मीले चाहिँ यहाँ आटोको गोलो गोलो बनाउँदै हुनुहुन्छ, डल्ला बनाइदिनु लाग्न छ। अनि ह्याप्पी सावन मम्मी।
Thank you.
हजुर आमा, अब सकिन्न, इङ्ग्लिस पो आउँछ त आजभोलि त।
अब thank you. इङ्ग्लिस अब छोराछोरी सबै इङ्ग्लिस बोल्ने त आमा नेपाली किन बोल्ने?
ल ल अङ्ग्रेजी होइन,
अङ्ग्रेजी चल्छ।
आज हो नि मम्मी त्यो के अरे हग उल्टा फाल्ने साँझ होइन?
रागे फाल्ने आज त हिजो जङ्गलको किन कामै टिलेन गएको सरेटो बिर्सिकन गर।
के हो सरेटो भने फेरि?
हुन्छ त एउटा बेसार जस्तै गरेर पट्टा जङ्गलमा थुप्रो हुन्छ, त्यो हाल्नुपर्छ।
यहाँ पाउँदैन
यहाँ माथि कहीँ पाउँछ होला।
लिने?
ल, हामी यहाँ बनाउँदैछौँ।
जुम्लातिर मानेर हिँड्दैछ।
अनि भाउजू चाहिँ उता किचनतिर हुनुहुन्छ, कान्छी भाउजू खानासाना पकाउनु लाग्नु भएको छ। अनि जेठी भाउजू चाहिँ बाहिर हुनुहुन्छ गाइस, अलिक पछि देखान्छु। त्यहाँ चाहिँ बाहिर पुरी तल्दै हुनुहुन्छ। सो हाम्रो चाहिँ यसरी चल्दैछ है मर्निङ। ल हाम्रो ह्यान्डसम बाउको इन्ट्री भइसक्यो, पुरा मासु बोकेर। के को मासु लिनुभयो बुवा?
जराएको।
जरायोको। तपाईँको बनबट मारेर लिनुभयो होला नि। हाम्रो चाहिँ घरमा अरूले महिलाले बोक्छन्, तर हाम्रो त बाबाले हो स्टिल तरकारी मासु सब बोक्ने।
डाइनासोरको मासु बनाउनु
आमा यस्तो बाबा त सबले पाए हुन्थ्यो।
छोरी हाट बजार जाने सबेरै उठ्ने भइदिन, 4 बजे उठ्ने भयो हुनाले मलाई दुःख छ।
के उठ्छु नि म। के छ बाप्स? सो यहाँ चाहिँ आज मक्ख पर्नु भएको छ हेर्नु साथीहरू। ए अबे यो त हाम्रो पसलको क्यामी हेर न, नानीले लगाएको म्यु म्यु नि मोडेल। गाइस यो चाहिँ हाम्रो अनलाइन ल्याएको वाला लगाएर रहेछ यसले। खासमा त म यहाँ भाउजूको चुरा देखाउन आएको थिएँ, तर नानीले अगाडि मोडेल बनिहाल्यो। अनि यो चाहिँ हाम्रो बिग ब्रदरले राति सुतेको बेला भाउजूले चुरा लगाइदिएको रे। आमामामामा हजुर नि। अनि यस्तो छ माया, जति बुढो हुँदै जाने माया गाढा हुँदै जान्छ है।
घिनै मार्ने हजुरलाई।
एउटा कुरा सुन्नु न भन्नु न, हो कि होइन भन्नु त? हो नि, मस्की जानुभयो। सो फर्स्ट टाइम होला दाइले चाहिँ यस चुरा अलि राम्रो ल्याएको। खै हेर मैले क्लोजदेखि यो चुरा अरे साथीहरू है। भाउजू पुरा गुण त छैन कि के गरे हेर्नु ठुल्लाई।
मोटै मोटो।
तपाईँले त्यो चुरा मन परेन रे, झन् बर्थडेको लागि भनेर पुरा राति सुतेको बेला आएर चुरा लगाइदिनु भएको रहेछ। यस्तो पो त बुढा भनेको त आम्बो। ल ठिक छ, मक्खैसिन प्यारी गएँ म चाहिँ बाहिर मेरो ड्युटीमा भाँडा मिच्न।
है।
ल है भाउजू, कान्छी भाउजूले चाहिँ हजुरआमाको लागि चुरा ल्याइदिनु भएको रहेछ। साउन लाग्यो साथीहरू, कडा ल्याइदिनु भएको रहेछ है। नयाँ नयाँ बुहारीले, बुहारी नातिनीले ल्याइदिएको।
नयाँ नयाँ पुरानो भइसके।
एक वर्ष हुनुभयो हजुरको फर्स्ट साउन होइन र? ए होइन होइन होइन, त्यही त म त लास्ट इयर त थिएन नि त, त्यही भएर फर्स्ट जस्तो लाग्यो।
हो को मेरो पसन्द पहिले भयो।
हजुर र मेरो चाहिँ फर्स्ट हो नि त है। गिफ्ट पाउनुभयो बोइले, गिफ्ट पाउनुभयो।
यो हात अलिक ठुलो हो कि बोहीको मैले छिराउन नसके।
दाहिने हात ठुलो हुन्छ नि तर नि, देब्रे हात भन्दा के मजाले बिचरा बोइको हात पनि
छिर्छ छिर्छ।
मेरो हात
मान्छेको हात कस्तो हुन्छ नि, अहिले मासु भरेर यस्तो भएको छ भाउजूको, बोइको चाउरी परिसक्यो।
ल देखाउनु। इ
ल राम्रो छ बोइ,
ठिकै राम्रो छ यो।
टक्क लाएर है।
बोहीको फेभरेट करा।
ठिक्कको लिइरहेको छ। ठुलो राम्रो
ल
तपाईँको चुरा फालिदिनु ल है भान्जाले।
राम्रो के
ल अब चाहिँ मम्मीको पालो आयो।
आज नयाँ बनाने गरेको मैले त मेहेन्दी लगाइदिएँ आज जिन्दगीमा यो पहिलो बार हो ओए
मम्मीको लागि नि ल्याइदिनु भएको रहेछ मम्मीको। हो र? ल मम्मीले फर्स्ट टाइम लाइफमा मेहेन्दी लगाएको रे।
साथी 59मा मेहेन्दी अब वयस पहिला
हाई पहिला लाग्यो नि त।
हजुर मम्मीले धेरै चुरा राम्रो मान्नुहुन्न नि, थोरै चुरा राम्रो।
दुईटा तिनवटा यताबाट दुईटा लाछु रे कहाँबाट लिएर आएको अरे?
हजुरबाटै आयो क्या म पनि, त्यही भएर मैले पनि चुरा खासै राम्रो मान्दैन, बरु घडी यस्तै साथी, मेरो त यही घडी हो, डेली युजको घडी।
मुस्ताङबाट लिएर आएको नि यो। यो के मुस्ताङबाट लिएर आएको नि।
उता गएको बेला के यो पोखराबाट।
यो पोखरादेखि मुस्ताङदेखि होइन यो चुरा ल्याइदिएको चाहिँ।
यो
या मम्मी अब यो मेहेन्दी लगाएको चुरा लगाएको बाबालाई बाबा आउनु बेला साँझ छ्याङ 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 गर्दै नाच्नलाई
नयाँ दुलाई भए आज तिम्रो पनि
दामी सुहायो त मम्मी। लु अब हिर्नु भयो खै।
दाब्रे हातबाट लाभे हुँदैछ यो।
यो करा निकाल्नु त।
निकाल्नु पर्दैन क्या पहिला।
ल मम्मीको हातमा धेरै चुरै टेक्दैन। पहिला हामीले यस्तो पिट्नुहुन्थ्यो नि, अनि चुरा फुटाल्नुहुन्थ्यो फेरि आफै हानी हानी। हाम्रो टाउकामा हाम्रो धारमा त कतिवटा चुरा फुट्याछ पहिले,
यो चुरा त बेसरी खबान भएछ त।
हान्नुहुन्थ्यो ड्याम्मै, अनि लास्टमा फेरि आफ्नै हात काट्नु भएको थियो अनि रगत निकाल्नु भएको थियो चुरा फुटालेर। मम्मी पनि हिटलर नि हो यार, पहिला लास्टै पिट्नुहुन्थ्यो। हात पनि कति काख्रो त हो नि त, गाउँमा काम गरेको बिचरा बडी बिल्डर जस्तो हात छ।
यहाँ हालिदिएस् यो औँठाले जान्छ यो
ए एउटा
औँला कस्तो छ नि फेरि।
औँला कस्तो छ नि
चुरा लगाउने देशी नि अलि गतिलो नपरेर घन्टो लाग्दैछ है साथीहरू चुरा लगाउने पनि।
नम्बर होला त।
नेपाली देशी।
नेपाली देशीले चुरा लगाउन खासै जान्नु भएन, त्यहीमा हात काख्रो पर्यो अर्को फेरि लगाइ माग्नेवालाको।
हातै छ त मेरो, कति काम्रो छ।
कालो त कालो, त्यहीमा पनि काख्रो नि।
कालो चिज ओजनदार हुन्छ भने थाहा पाइन कि।
ल
भयो।
खै छन् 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 पार्नुहोस् त मम्मी। छमक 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 छम।
माला बोइलाई त अस्ति ल्याएको थिएँ नि, अर्को माला छ बोइकै माला पनि लगाउनु।
ए ल अब हुनुभयो हिरोइनी लाग्यो अब साउन।
मलाई लगाइदिने भाग्यमान रहेछ मैले ल्याएको।
बोइ खै
वाह संस्कारी बुहारी,
छ्या नभन्नु।
तेरो बुहारीले यस्तो लिदिए, पोर माइली र जेठीले लिदिएको थिएँ।
इन्डियन टाइपको टिपिकल बुहारी।
अहिले त चुरा राम्रो मस्त मान्दैन भन्नु भने जेठीले लिदिनु, एउटा लिदिए भयो, तैँले पनि लिदिनस्।
त्यही त एउटा ल्याइदियो भएको त सधैँ मैले पनि ल्याइदिन्थेँ, मैले पनि भाउजूले ल्याइसक्नु भएको छ भन्ने थाहा पाएर नल्याएको।
तेरोमा नपाउँछु बाँकी रह्यो,
यो तपाईँको लागि अटाउँछ कि नै?
ए मेरो लागि पनि Thank you.
ल ल।
यो चाहिँ मेरो लागि है साथीहरू, मैले ल्याइदिनु भएको छ भाउजूले भनेको थिएँ नि, ल्याइदिनु भएको छ, तर
तेरोमा नपाउँछु बाँकी रह्यो। माइली छन् छैन,
कुकुरलाई पनि लगाएको छिन्, सानो जुत्ता ल्याइदिएको थिएँ, लगाएर गएको छिन्।
यस्तो दामी ल्याइदिनु भएको रहेछ। कसले?
कुकुरले लिइरहेको छ लिएर नानी।
ए तर म चाहिँ अहिले लगान्न साथीहरू यो चुरा। मैले अघि भनिसकेँ बुढोको आयो भने चाहिँ फर्स्टमा बुढोको लान्छु अनि बल्ल यो लान्छु।
कडा
के ल्याइदिएको?
सो यो चुरा thank you भाउजू, दामी छ, मलाई यस्तै मनपर्छ सिम्पल एन्ड स्विटमा गाइस।
welcome.
मलाई एक्स्ट्रा 500 रुपियाँ पठाइदिनु।
साथीहरू सो फाइनली मेरो आएछ,
भेना, मैले तपाईँको सम्पत्तिलाई बुझाइदिन्छु होइन, मलाई चाहिँ एक्स्ट्रा 500 रुपियाँ दिनु होला, क्युआर गरिदिनु होला।
बिल चाहिँ आइसक्यो।
बिल चाहिँ आइसकेको छ।
सो यसले चाहिँ यो सब बुढाले भनिसकेपछि यसले ल्याइदिएर रहेछ साथीहरू।
यो भयो
साउनको गिफ्ट आएन भनेर पिरमा थिएँ म, तर फाइनली आएछ। यो चाहिँ चुरा, यो न्यू डिजाइनको चुरा ल्याइदिएर रहेछ।
तर नयाँ डिजाइन खोज्छ रहेछ के छु।
मैले रिस उठेर यहाँ केही लगाएको थिएन।
यो चाहिँ बिलै, यो बिलमा चाहिँ 1540 भएको थियो, 40 रुपियाँ डिस्काउन्ट गरेर 1500मा है यो सामानहरू चाहिँ
अब चाहिँ 2000 क्युआर गरिदिने।
क्युआर टक्क लगाएर। यो चाहिँ नेल रिमुभर रे, यो बड्डाबड्डीको चटक सकिन।
नेल पोलिस
ल यो लिपस्टिक,
आयो है, आयो आयो।
यो बित्ता मेहन्दी, यो मस्करा रे, यो चाहिँ हेयर क्लिप।
वाह, yes, happy happy.
खुसी खुस नाटक।
Thank you बुढो, thank you so much. आइछि यो चाहिँ मेरो गिफ्ट आयो, साउनको गिफ्ट है साथीहरू। हेलो साथीहरू, सो अघि हेरिसक्नुभयो मैले चाहिँ गिफ्ट पाइसकेँ साउनको, त्यही भएर मेरो दाँत किच्च किच्च हुँदैछ। अनि अघि खासमा चाहिँ के भएको थियो भनेपछि अनएक्सपेक्टेड नै भयो कि म झ्याउ लागेर बसिरहेको थिएँ। अनि पछि बुवाले चाहिँ ब्याङ्क काम पऱ्यो छोड्न जा भन्नुभएको थियो, अनि बुवाले छोड्न गएको थिएँ। अनि ठ्याक्कै त्यही बेला फेरि साथीलाई चाहिँ मैले बोलाएको थिएँ कि, किन भनेपछि त्यहाँ रेमिटान्समा जानुपर्ने भयो, ब्याङ्क चाहिँ हिजो क्लोजिङ भएको, आज सिस्टमले काम गरेको छैन भनेर कृषि विकास ब्याङ्कले चाहिँ रिटर्न पठाइदिएको थियो। अनि त्यही भएर फेरि आइएमई गर्नलाई चाहिँ उसलाई बोलाएको थिएँ। अनि मैले जान झ्याउ लागेर एकछिन पैसा लिन आन, खाजा खाऊँ अनि पैसा लगेर जा, अनि मेरो डिपोजिट गर्दैछ है भनेको थिएँ। अनि त्यो ट्याक्क आएको थिएँ। अनि आइसकेपछि त ल भेनाको गिफ्ट भनेर दियो कि ओ my God, म त दिल तोडा उडा सहेर भन्नेवाला टाइप्सको भइसकेको थिएँ। त्यही हो कि सानो गिफ्ट भनेपछि त सानो चाहिँ ठुलो होस्, अञ्जनी पुनको त दाँत किच्च भइहाल्छ। सो thank you बुढो, thank you so much again अनि प्यारो गिफ्टको लागि। सो अब चाहिँ म हात रङ्गाउँछु, मेहन्दी पनि लगाउँछु साथीहरू। अनि तपाईँहरूले मेरो कला अनि सिप त थाहा पाइसक्नु भएको छ, मैले मेहन्दी लगाउन आउँदैन। लास्ट इयर त पल्टनमा थिएँ, अनि बुढाले मलाई मेहन्दी चुरा गिफ्टसहित साँझ मेहन्दी पनि लगाइदिएको थिएँ राति। सो त्यो मुमेन्ट चाहिँ लास्टै याद आयो मलाई, मिस you बुढो। अनि अहिले चाहिँ कान्छी भाउजूले लगाइदिन्छु भनिराख्नु भएको थियो, अनि त्यहाँले चाहिँ राम्रो लगाइदिनुहुन्छ अरे। सो हेरौँ, भाउजूले फुर्सद पाएसम्म चाहिँ भाउजूदेखि नै लगाउँछु, नत्र आफै केरिदिन्छु फेरि ट्याङ टुङ टुङ। जस बुढाको नामको मेहन्दी लगाए त भयो नि त होइन साथी। सो कनेक्ट रहिराख्नु होला है त। ल अब चाहिँ मेहन्दीमा भेटौँ, मेहन्दी लगाउँदाखेरि।
गइजान्छु।
गाइस हेर्नु, म बक्लोललाई यस्तै उल्टो टी सर्ट लगाएर ब्याङ्क पुगेर आएछु। यस्तै उल्टो टी सर्ट अनि
त्यस्तै ब्याङ्क जानुभयो, ब्याङ्क जानुभयो।
ब्याङ्क काम त अहिले कान्छी भाउजूले भनिसकेपछि बल्ल केयर गरेँ साथीहरू, उल्टै टी सर्टसँग हिँडेछु, गिफ्ट नपाएको त यस्तो पो सदमा लागेछ। सो ठिकै छ साथीहरू, आफ्नै धृष्टता हो।
बिहान यस्तो लगाएर त्यहाँदेखि खोल्नु न।
एकचोटि पल्टन गएको बेला पनि यस्तै भएको थियो, अनि आज नि त्यस्तै भएछ।
उल्टे
ठिकै छ साथीहरू।
म त नुहाएर पनि जाने भनेर यस्तो भएको छु।
अब चाहिँ मेहन्दी आर्टिस्ट आइसक्नु भएको छ हाम्रो देसिन भैया नि।
छे
सो बुढाले दिएको पठाइदिएको मेहन्दी लगाउँदैछु साथीहरू।
राम्रो त लगान्न, बुट्टा तानेपछि मैले बुट्टा जस्तै लगाइदिन्थेँ। तानिदिनु पठाइदिनु भएको छ र भाइले बुट्टा।
अह, त्यस्तो बुट्टा त कहाँ पठाइदिएलान्, आफै कस्तो होरेले लगाउँछन्। अब मेरो यहाँबाट मेहेन्दी स्टार्ट हुन लाग्यो। भाउजूले चाहिँ लास्टै फास्ट एन्ड खतरा लगाउनु हुँदो रहेछ साथीहरू, हेर्नु त बब्बाल देखिरहेछ है मेरो मेहेन्दी। ए, आरब केटी पनि बसेको छिन् मेरो छेउमा। नगर्दैन सानो, टिकी लान्न तिमी केटी हौ र।
जुजुलाई लगाइदिन्छ नि, जुजुलाई।
अझ हेर्ने गोलो लगाएको छ टिका पनि ठिक्क ठाउँमा। हाम्रो चाहिँ खाना पकाउने टाइम नजिक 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 आइरहेछ गाइस, त्यही भएर मेहेन्दी चाहिँ एकदम छोटो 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 वेमा सिद्धाउनु लाग्छौँ। सिम्पल एन्ड स्विट। सट्टै अब माथि भ्याइदिनुहोस् भाउजू, भइहाल्छ।
धेरै राम्रो छैन
बाबाजीको पर्सुट बाँड्नुभयो भाउजूले, गु जस्तै पेट्ल्याक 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 पेट्ल्याक।
छि, इमेजिन गर्न नपठाउनु त।
यो गुबाटले बन्छ क्या
छिट्टो मेहेन्दी लाउन मन छ भने गाइस हो यस्तै गर्नलाई। यो चाहिँ फिनिसिङ मेहेन्दी हो है, ए यस्तै गरिन्छ टक्क टक्क अलिअलि भयो भइगयो होइन। हातै रङ्गाउने त छ, दामी डिजाइन लगाएर पनि कसलाई देखाउनु छ र। मन शान्त हुनु पर्यो के।
सात।
यसमा मेरो बुढाको मेहेन्दी आइसकेको छ, म खुसी भइसकेको छु यसैन।
ए बिर्सेँ म त भाइको नाम लेख्दिनँ।
अहिले यता साइडतिर लेखिदिनु।
हजुर
पठाइदिएछ नि त बुढा नाम त लेख्नु पर्यो। अहिले बुढाले नपठाइदिए भए चाहिँ मैले मरेकै लेख्ने थिइनँ बरु। यहाँ ठुलो ठुलो मैले अन्जु लेख्थेँ होला, आफ्नै नाम एबी लेख्दिनँ होला।
हजुर।
एमा आरब पनि आइहाल्छ, म पनि आइहाल्छु। छोराले पनि सम्झिनु पर्यो। हुन त छोराको नाम त बुढीले आउँछ होला है, उसको बुढीले, म किन मिसिने।
अनि B for A for R.
Bhim AB लेखिदिने नि।
एबी लेख्दैन लेख्दिनु हुन त भीम लेख्दिनु।
अलिकति एउटा बुट्टा भयो।
हजुर भीम बहादुर पुन। तर मैले हेर्न पाएको छैन, म एक्कासी हेर्छु, लेखिदिइसक्नु अनि हेर्छु।
हेर्नु नि अब
So guys, are you excited? Yes भन्नुहोस्। 1 2 3 go. AB, Aarav, Anju अनि यो चाहिँ भीम।
तपाईँको अहिले चुरा फुट्छ है।
सो यो फोकस पनि कहाँ कहाँ हानिदिन्छ हौ। ए
आउनु, लगाइदिन्छु म मेहेन्दी।
के भएको यसलाई?
यहाँ आउनु छिटो भान्जा, यहाँ आउनु भान्जा, यहाँ आउनु।
सो यो चाहिँ गाइस मेरो फाइनल मेहेन्दी। वाउ, हेर बुढो, तिम्रो नामको मेहेन्दी लगाएँ एबी।
कुन आफ्नो नाम यो?
सो मेरो हातको चाहिँ यही हो है साउनको मेहेन्दी यो वर्षको मेरो। अनि यहाँ छोरालाई के रहर होला कि के रहर होला, बरै मेहेन्दी लगाउने रे।
सानो
उसको नि पालो आयो। यसको हात कस्तो माया लाग्दो चाहिँ सानो। हजुर हेर्नु हजुर,
नहाँस्नु है भान्जो।
अझ अरू यिनको पनि ए आरब लेखिदिनु, नाम पो
मुसा बनाइदिनु के भाउजू, के बनाइदिनु लाग्नु छ?
चरा
लेखिदिनु के यस्तै फुपू काकी यस्तै नाम लेखिदिनु के किङ पनि गराइदिनु स्कुलमा जाने।
भान्जो नो नचलाउन भान्जालाई।
नचलाउ है, चरा बनाइदिनु लाग्नु छ।
यो चरा हो
यो त माछा जस्तो छ यार, कुन एङ्गलबाट चरा भयो?
कि मुस्तर बुम
एकछिन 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 बासेन।
चरा चरा एकछिन।
कुन एङ्गलबाट चरा देखिरहेको फुपू हजुरलाई? अरे
ए हो त यार, खतरा चरा बनाउनु हो त। वाह, नबिगारे नि आएर बस, सुन्यो?
को को है?
नबिगारे है। चला के हो रे? बर्ड्स भन।
ल ए बिगार्ने होइन,
ऊ मेरो बनाइदिन्न, फ्लावर बनाइदिन्न एउटा।
वाह, चरा चरा, वाह आराम, खै चरा,
यहाँ नबिगार्नुलाई देखाउनु रे चरा।
चरा देखाऊ, भोलि म्यामलाई देखाने हाँस।
खै म डाँफे चरा पनि गराइदिन्छु माथिबाट टुक्रिनु।
फेरि टिचरले यो कस्तो मेहेन्दी हो बे, चरा जस्तो कुबी बनाउँछ र भन्ने। कसले अरू कसले बनाइदियो भनेपछि काठी भने आज
वाह माइजू
अनि मान्छे
खै देखाऊ, यता यता देखाऊ छोरा।
कस्तो फ्लावर बनाइदिने?
ए मम्मीको यहाँ छ।
लाउने हो कि मेहेन्दी?
खै तिम्रो, खै तिम्रो
केटीहरूलाई
चरा नि नाम छ दामी भन।
हाम्रो सरले बनाएको थियो त्यो पनि
अब चाहिँ यहाँ प्रणवको पालि आयो, यसले पनि पुरा लगाइदिनु भनेर हैरान पारेछ। तँलाई चाहिँ के बनाउने? तँलाई चाहिँ के बनाउने?
त्यही बनाउँछु फ्लावर
के
फ्लावर बनाउने रे कि।
पुष्पा बन्न खोजे होला। हजुर
Saya.
सो यो चाहिँ प्रणवको रोज भयो।
अर्को छ, अर्को हातमा पनि छ।
अनि यो मेरो मेहेन्दी। हजुर वा चराले अहिले हग्यासो बनाइदियो यसले।
मेरो त दुइटै हातमा।
यो चाहिँ स्कुलमा लगाएर चाहिँ ओह्रालो। सो मेहेन्दी कार्यक्रम भ्याइयो है साथीहरू। यता ब्याग छुट्यो, यो चाहिँ अब खाना पकाउनु पर्छ, राति आफै पोटिदिन्छु मैले। हजुर तिम्रो पनि खाली छ नि, त्यो टिकुली टिका जा गर न छोरू, किन लगाइरहेको? यो त केटी। ल गाइस, हाम्रो चाहिँ तयारी सुरु भइसकेको छ। यो राति डन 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 आगो बालेर लुतो मुतो सबै भगाउने है बुवा। के हो रे यसको स्टोरी सुनाम त?
त्यसो भने अहिले त दाउरा चिर्दैछ कि के को स्टोरी सुनाउने? यो सल्लाहको दाउरामा के पहिला आरा मेसिनमा 5-6वटा आरा मेसिनमा एउटामा सल्लाहको दाउरा पाए,
सल्लाहको हो नि यो,
यसलाई ड्यालो भन्छन्।
अरू दाउरोदेखि हुन्न र?
हुन्छ दाउरा त जे पनि दाउरै हो, तर हाम्रो गाउँघर हाम्रो बुढापाकाले बनाएको सल्लाहको दाउरा नि लुतो फाल्ने, अनि पहिला राँके फाल्ने भन्थे, राँके राख्छ धपाउने, लुतो फाल्ने नि।
हजुर।
अपर जाऊ नानी, ऐ लजाउनु गरेको
चोट लाग्छ, चोट लाग्छ, यता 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 पुगु। यहाँ बाजेले यस्तो दामी स्टोरी सुनाउँदै हुनुहुन्छ।
ल।
यहाँ हेर्नु न, पुकुलीले चुरा लगाएको खै नानी?
अनि अब म बनाउँछु पछि फलाउला पछि।
चुरा लगायो? कुन लगाइदिए?
अनि त्यहाँदेखि मतलब
हजुर हजुर।
रोपेको 500 त पाउँदैन निस्केको।
अनि यो चाहिँ त्यही हो हाम्रो गाइस दाउरा है। यो साँझ जलाएर हामीले आज भूत भया लुतो सब भगाउनेवाला छौँ। सो कनेक्ट भइराख्नु होला साथीहरू। अनि हेर्नुहोस् हाम्रो यहाँ ड्रागन फ्रुट यस्तो दामी फलेको थियो।
नफले
अनि यहाँनिर चाहिँ दुईवटा फलेको थियो, ठ्याक्क पाकेको, कसले चोरेर खाएछ।
चोरेर किन आउने गर्छ र त त्यो
6-7 वर्षपछि ड्रागन फ्रुट फलेको थियो, त्यो पनि कसले खाएर मरेछ। त्यसको घाँटीमा किरा परिजाओस्, त्यसको यत्रो फोका उठिजाओस् साथीहरू।
सल्लाह ल्याएको छु बहिनी, यो त त्यो त पऱ्यो मान्छेलाई अहिले बाँच्छ त त्यति।
ए भाइ चाहिँ आज भगाउने है लुतो। पुरै
यस्तो गुरगुर आस्ता फाल्ने हो, फाल्ने हो, आज लुतो चिलाने सबै कोही फाल्ने हो।
फाल्ने हो माइजू, लाउनुहोस् आगो जलाई जलाई नि माइजू।
आगो जलाइकन फाल्ने हो भन्छ।
ल ल सँगै फालौँ ल है। सो माइजू पनि पुरा जोसिनमा छ, हेर्नुभयो साथीहरू, यसरी फाल्छन् लुतो। त्यही भएर त्यो हेर्नलाई, त्यो हेर्न छुट्ला, बनिराख्नु होला, भिडियो स्किप नगर्नु होला है त। अहिलेलाई चाहिँ म एकछिन ओझल हुन्छु, बाई बाई साथीहरू। हजुर अहिले साथीहरू अब चाहिँ राति भएर पर्न लाग्यो, तयारी गर्दै हुनुहुन्छ बुवाले बाहिर। अनि मैले चाहिँ मेहेन्दी धोइसकेँ, हेर्नुहोस् यस्तो गाडा बसेछ। आम्मो नि माया त गर्छ क्या बुढोले।
अनि कुन छ यो भात पकाउने ठुलो ऊ चाहिने हो र। अनि अब चराउने ल्याउँदैछु
यो हाम्रो ए अनि यो के के पिँडालुको पनि चलाउनु पर्छ, पिँडालुको पात, आमा ओखर। ए होइन, पिँडालु त हो नि। ए होइन यार, बेसरवाला जङ्गल कहाँ पाउनु भयो बुवा यो? यो के हिजो लिन गएको, यो चाहिँ भुल्या रहेछौँ। अनि यो चाहिँ पिँडालुको पात, अनि यो चाहिँ पाथी, अनि यो दुईटा ओखर। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो अब हुनेवाला छ साथी, आगो जलाएर तयारी गर्दै हुनुहुन्छ। चुरा त दामी ल्याइदिया है। छन् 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 छन्। तर एक दुई दिन मात्रै मैले लगाउने, मलाई झ्याउ लाग्छ, म निकालिहाल्छु। निल पलिस चाहिँ लगाएको छैन, भोलि लगाउँछु निल पलिस र कुर्ता चाहिँ एबी। यहाँ आगो जलाउने। ल यो चाहिँ बुवाले चढाउने चिजहरू ल्याएको रे। के के हो बुवा यो? कागती, केरा,
फलफुलहरू अब जो छ त्यही
ए फलफुल चढाउनु पर्छ, जे लिए पनि हुन्छ। अनि यो चाहिँ जारको झोल है, के अरे सेजो छ्याङको है साथीहरू, यो चाहिँ छ्याङको सेजो।
जारको सेजो।
अनि यिनीहरू चाहिँ जादु मन्तर मन्तर। माइजू भयो हजुरको पनि? हजुरको पनि भयो तयारी? यता चाहिँ हाम्रो अब यता माइजूको पनि हेरौँ है। माइजूहरूलाई चाहिँ यहाँ चलाउने अरे। सो यो चाहिँ माइजूहरूको। आमा ओहो फुल पनि चढाउनु भएको छ त माइजूले। माइजूले त यहाँ फुलहरू अनि पुरी अनि अघि जस्तै जो छ्याङको ऊ, अनि यो चाहिँ चलाउने यस्तो बनाउनु भएको छ। यो चाहिँ माइजूको हो।
अनि टक्क अब पसलदेखि दिलोहरू सबै आएपछि माइजूलाई जलाउनुहुन्छ नि माइजू।
फाल्ने हो भने आस्था चिलाने चुलाने डाक्ने दुख्ने आस्था सबै लग्न पखाने भन्ने मिल्काने हो आस्था।
हाँस त मिल्काइदिने खोला दिलो। आऊ है दिलो छिटो मिल्कानु अब साथी, छिटो आऊ छिटो। उता बुहारको दुईटा।
टोखा दुख्ने डाक्ने
यो फालेपछि सुनिसक्नु भयो होला, दुख्ने दाख्नेदेखि लिएर सबै छुमन्तर कि चा हुन्छ रे।
फेरि उठपटाङ नगर्ने हेर्नुहोस् बाबु अलि पछि बस, यो खोलिदिन्छु नि म।
यहाँ आएर फेरि होर्लो गर्ने हो कि जहाँ पनि।
यो खैरो फाल्ने लुतो फाल्ने आज लुतो फाल्ने हेर त बा, लुतो फाल्ने अलि पछि गर।
ल
अहिले लुतो फाल्ने हो।
अँ लुतो फाल्ने हो यो
अलि पछाडि आउन दिनु के बुवा।
अलि पछि गर। यहाँ यो छुने भने त लुतो सर्छ, भोलि चिलाउला लुतो फेरि। अलि पछि गरेर लुतो फाल्ने हो।
देवताले लियो
ओ ल लिनुभयो मम्मीले लिनुभयो। ल
के गरेर यो मारेको छु क्या तिमी त
यो भित्रको आगो ओइ कति गर
चुलाको आगो
यो आरबको आवाज सुन्दैन कसले त रिस उठाइदिन्छ।
बोल्यो भनेपछि अहिले मान्छे दिन्छ।
राईबुटे मान्छे यत्रो छ कराउँछ कति।
पार्टियर माइजू उता जल्न लागा
उता पनि
एरिया माइजूको पनि सब बनाएँ मैले भिडियो।
जल्दैछ अलि यो बोल्यो भनेपछि अहिले अलि पछि गर है बा।
अलि जलेको
अहिले
ल अब यो जल्छ आगो दण्डन अनि यो सब चढाउने है।
भइछ।
हामी चाहिँ फुल तयारीमा छौँ है साथीहरू। अब राखी फाल्ने फुमन्तर्की गर्दै सबै लुतो रोग दुख व्यथा पारिदिने अब। सो आगो दन्किँदैछ नि बुवा।
दुई घरको राखे दन्क्यो पारी
आगो सल्किएको छैन। यहाँ बस।
हजुर।
तेरो मम्मी खै त कहाँ गयो बोला
गोरुमा मेन छ अब।
ल उता माइजूहरूको यता हाम्रो। ओहो नि बरै रमाइलो छ।
यहाँ हो।
यसरी मनाउँछन् हाम्रो साउन सङ्क्रान्ति साथीहरू। यो चाहिँ बुवाहरूको पुर्ख्यौली पुरा गाउँको चलन हो, रीतिरिवाज। तपाईँहरूतिर हुन्छ कि नै यस्तो? ल फाल्नु बुवा भइसक्यो त।
मेरो आगो सल्किएको छैन त मान्छे न मान्छे नै मर्छ।
15 बान्जासँग 16 जना नि, अब यहाँ कतिजना छौँ?
त्यो तार रात त लै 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 गरेर जान्छ।
हजुर
यहाँ कतिजना
यो कान्छी भाउजूले दिनुभयो यसलाई त।
अब बस
दुईटा थियो, आरबले एउटा हराइदिइहालेछ।
पर्न अहिले हेर बस। अब म मान्छे
यो डल्लेले दिएछ।
आइपुग्छ त बिहान त सिक्ने पुरा यहाँदेखि यहाँसम्म लान्छु भन्थ्यो त बिचरा भाइ सकेर
बिहान पार भएको थियो।
हाम्रो भूमि देवताको अनि हाम्रो रक्षा चिन्ता गरे मेरो घरको काल कष्ट दुरन्त हुन्, नौगर दुरन्त हुन्, रोग जाउन्, व्यथा जाउन्, लुतो जाउन्, खैरो जाउन्, काल कष्ट दुरन्त हुन्, रोग जाओस्, व्यथा जाओस्, अनि रागे राखेले
आउनु आउनु अङ्कल आउनु।
जापान छोरा बुहारी घर जाउन् माथि
सब लग्यो अनि चिलाउने जाओस्, कोक्ने जाओस्, अनि हानो प्रमाण भनो प्रमाण हुन् भूमि देवताले। अनि हाम्रो चाहिँ लोद्ने ढुङ्गा थापन, बग्ने पानी थापन, भल थामन, पहिरा थामन, अनि रन्छेलालाई भन्छेलाबाट त फर्काइ ल्याउन्, हाको दाउ बोलो 50 पुगोस्, काल कष्ट दुरन्त नौगर दुरन्त आयो लैजा लुतो खैरो राख्या।
आगोले फेकेर आयो।
ल ओइ कहाँ घरमा पाल्नु क्या?
यहाँ गयो क्या गएको
छतमा गयो, छतमा
यता मेरो दुख्ने दाख्ने हलको रहेछ उता उता पर
यता फाल, फाल्न सक्दैन। लग्देऊ राखेर यता गरी फाल कि यता गरी किन यता गरी फाल।
उतातिर फाल।
गया हो
छतमा गयो क्या?
ल राखे गयो। ल मम्मीको पालो।
उता फाला हिँड हिँड चल कम्ती फाला हिँड राख्या फाल।
मेरो पनि पालि हो नि।
ल मम्मीको लुतो गयो।
My turn, my turn, my turn,
अनि अब भाउजू हजुरको पालि।
my turn.
रुख है।
सानो बिउ फाल्थ्यो।
गयो गयो उता पनि। ल है ल है जेठी भाउजू।
आफू मान्छे हुन्छ कि टोलले चाहिँ बोइको फाल यता गरी फाल।
ल
ल ल ल हल्को हुन्छ नि, जाने जाँदैन के काले
काले दिउ, काले दिउ काले। यिनीहरूलाई धेरै आगोवाला नदिनु है बच्चाहरूलाई, नसकेर आफ्नो टाउकोमा फाल्लान् फेरि।
पर्न त्यसो झिङ्दैन ठुलो पर्न।
आरबलाई फाला। ओइ फाल्न जा गरिदिउ के फाल एकछिन छाया फाल जा। किन आफू समाउने फाल भनेको।
के
माइला दाई, माइली भाउजू, कान्छा दाई, ठुल दाई, कान्छी भाउजू, मेरो बुढा रिहान, विवान, हामी सबै 16 जना परिवार अनि मेरो घरतिरको परिवार, मेरो साइली दिदी लगायत सबै माइली दिदी, माइला दाइ, सासू ससुर सबैको गरदशा, आफन्ती मामा माइजू जति पनि हुनुहुन्छ त्यहाँहरूको सबै गरदशा जास्, मेरो लुतो जास्।
रियान
बल्ल बल्ल। फाल सकेल्नु भएको माइजू, फाली भ्याउनु भयो? उता उता फाल्दा फाल्दा यता आयो हेर्न सके कि छ गाइस यता त। आइरा मम्मी नामको फालिस् कि नै?
हजुर।
मम्मी र बाबाको नामको फाल्यो कि नै? फाल एउटा बिर्सी कि तिस?
बाबा तर
ल फाल। मम्मी र बाबाको नि सबै गरदशा जाओस् भनेछ है।
मलाई पनि, मलाई पनि, मलाई पनि।
यसलाई त अर्कै।
गाइस, मेरो स्ट्यान्ड हेर्नु।
ल जा फाल।
म फाल्न गइरहेको छु गाइस।
गाइस अब ल मम्मी बाबाको नामको फाल्न जाँदैछ आइराले गाइस।
अब म फाल्छु, पहिला पहिला गरेँ।
ल। ल फाल, सबैले फाल, सबै देखेछ। 1 2 3 गो। ल भयो, अब भयो। आराम फेरि फाल्ने रे। ल फाल फाल कि जा गर न। हो भयो, अब जाऊ, अब सक्क जाउँ। चलो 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 चलो, भाग्यो लाटा। ल गयो राखी साखी। आऊ आऊ आऊ, ताक्ली टाउको कस्तो चिल्लो देखाएको छ। गयो नि मम्मी गर सबै गौरव।
गयो, आशा गयो अब।
अङ्कल हाल्नु भयो? अब एक वर्षसम्म केही हाल्नु नि, केही पनि हाल्नु अब नि मम्मी। अब तपाईँको घमौरिया पनि जान्छ।
गयो सब अब।
गयो धैपुटे गयो बोइ, गयो गयो।
गयो, राम्रो लाग्छ गएको।
तपाईँको नि अब छेरपट्टि जान्छ है। बोइलाई चाहिँ पखाला लाग्छ गाइस, त्यही भएर बिचरा एनर्जी लेस देखिनु भएको छ। बोइको त्यो पनि जान्छ।